तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 चपरहट्टी विश्व सुख शान्ति बिहारमा मोगोक विमल भन्तेजीको उपनिषद अनुसार ध्यान शिविर राख्दै आइएको आठौँ बारको 10 दिने ध्यान शिविर आज प्रथम दिन हो। र प्रथम दिनको यतिखेर 1 बजेबाट 2 बजेसम्म 1 घन्टा तालिम शिक्षाको समय हुँदैछ। र तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स 3 चोटि उच्चारण गरी वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र यसरी नमो तस्स 3 चोटि उच्चारण गरिसके पश्चात गुरुजनहरूलाई अलङ्कारले वन्दना गर्नेछु। र अलङ्कारले वन्दना गर्नुभन्दा अगाडि योगीहरूलाई अलङ्कार पनि कसैलाई आएको होला, कसैलाई आएको छैन। र एक दुई पालि अगाडिबाट भनिदिने हो भनेपछि पछिबाट, तर त सबैजना नेपाली नै हुनुहुन्छ, नेपाली अक्षर पनि चिन्नुहुन्छ, पढ्न पनि जान्नुभएकै छ, होइन त? अगाडिबाट एक दुई पालि भनिदिने बित्तिकै नै मुखाग्र त अब पछि 10 दिन तकमा घोक्दै जाने हो भनेपछि त मुखाग्र पनि भइजाला। र न धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स 3 चोटि उच्चारण गरिसके पश्चात गुरुजनहरू, उपाध्याय गुरु, अनुशासन गुरु, गुरुहरूलाई यहाँ मोगोक विमल भन्तेजीले लेख्नुभएको र मोगोक विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गरी, उहाँको ज्ञानलाई शिरोपर धारण गरी उहाँले लेख्नुभएको अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने यो अलङ्कारले गुरुजनहरूलाई पूजा वन्दना गर्नेछु। र सबैलाई त आएको छैन, एकचोटि अगाडिबाट मैले भनिदिने हो भनेपछि ठिक होला। अब सल्लाह त तपाईँहरूसितै लिन पर्यो, तपाईँहरूको स्वर पनि उत्तर प्रश्नले नै काम गर्ने ठिक होला, नत्र भनेपछि तपाईँहरू पनि सुन्दा सुन्दै झुल्नेतिर लाग्नुहुन्छ। स्वर पनि नमो तस्स उच्चारण गर्दा गर्दै निदाउनुहुन्छ कि जस्तो भएछ, निन्द्रा त लागेको छैन होला नि। र म अगाडिबाट एकखेप भनिदिन्छु, योगीहरू पनि पछि पछिबाट भन्नुहोस् ल। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। यो अलङ्कार चाहिँ हामीले सधैँ उच्चारण गर्नुपर्छ र भोलिबाट चाहिँ म अब अगाडिबाट भन्दिनँ, सँगसँगै भन्ने आउँछ होला नि। र यसरी गुरुजनहरूले लेख्नुभएको यो अलङ्कारलाई हामीले नमो तस्स 3 चोटि उच्चारण गरिसकेपछि, भगवान्लाई वन्दना गरिसकेपछि गुरुजनहरूलाई यही अलङ्कारले नै पूजा वन्दना गर्नेछु र त्यहाँ पछिबाट बल्ल हामी अगाडि गर्ने कार्यहरू गर्दै जाने हो। र यसरी गुरुजनहरूलाई पनि हामीले यो दुई मूल अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने यो अलङ्कारले पनि पूजा वन्दना गरिसक्यौँ। र चक्रको सिलसिलामा प्रत्यसमुपात ताली शिक्षा चक्र देशना सत्य धर्म देशना सुन्नाले योगीहरूलाई 5 प्रकारको आनिशंस मिल्छ अरे। कति प्रकारको? नि आफूमा यिनी 5 प्रकारका आनिशंस मिले छैन भनेपछि या देशना गर्ने व्यक्तिको कमजोर हुन सक्छ या तपाईहरुकै देशना सुन्नमा ध्यान नदिएर हुन सक्छ। र सत्य धर्म देशना सुन्नाले आनिशंस 5वटा मिल्छ अरे। तिनी के के हुन् त भन्दाखेरि हामी कहिले नसुनेको सुन्न पाइन्छ। स्त्री छैनन्, पुरुष छैनन्, सिर्फ धर्म मात्रै छ, नामरूप मात्रै छ, यो चाहिँ प्रज्ञप्ति, यो चाहिँ परमार्थ। यस प्रकारले हामी कहिले नसुनेको सुन्न पाइन्छ। र पहिला पहिला हामी सुनिसकेकाहरू फेरि सम्झना आउँछ। कहिले नसुनेको सुन्न पाइन्छ, सुनिसकेका सम्झना आउँछ। अशुद्धम सुणादि सुतम प्रयोदापेति, सुनिसकेका सम्झना आउँछ भनेको हामी पहिला पहिला समय मिल्दाखेरि गृहस्थीमा अब फसिएको थिएन भनौँ न एकछिन, हो कि होइन? आफू स्वतन्त्र बाहिर एक्लै स्वतन्त्रपनाले जान आउन सकिन्थ्यो। अब गृहस्थीमा भयो भन्ने बित्तिकै नै छोराछोरी सङ्घ समाज आदितिर हामी दुगुर्न पर्यो भन्ने बित्तिकै नै पहिला पहिला अलिअलि बुझेका धर्मदेशना सुनेकाहरू पनि सबै अरू हुन्छ कि हराएर जान्छ? हराएरै जान्छ नि। सबै त्यही काम कारबार छोराछोरी धन सम्पत्तिप्रति नै हामी एकनस लगातार लागेको हुँदाखेरि पहिला पहिला अलिअलि रिमरिम थाहा पाएका देशना सुनेका एक दुई खेप शिविर चढेका विषयहरू पनि सबै हराएर जान्छ। त्यस प्रकारले हराएर गयो भन्ने बित्तिकै नै त्यो व्यक्ति अरू के निदाएको व्यक्ति हो? त्यो व्यक्ति निदाएको व्यक्ति। काम गरिरहेको छु, त्यत्तिकै कहाँ बसेको छु र म सुते छैन भने तापनि त्यही काम गुणमा मात्रै चुर्लुमा डुबिरहेको हुँदाखेरि त्यो व्यक्ति अरू के निदाएको व्यक्ति, त्यो व्यक्ति निदाएको व्यक्ति। अब यसरी धर्मदेशनाहरू सुन्दै आउँदाखेरि हो नि मैले पहिला पहिला सुनिरहेको थिएँ, म त बिर्सिरहेको रहेछु भनेर फेरि याद पनि आउँछ। त्यसो हुँदाखेरि नसुनेको सुन्न पाइन्छ, सुनिसकेकाहरू सम्झना आउँछन्, फेरि सम्झना आउँछ भन्नुको मतलब फेरि बौरेर आयो, निदाएकोपट्टि व्यक्ति फेरि बौरेर आयो, उठेर आयो, त्यसरी बुझौँ। त्यसो हुँदाखेरि नसुनेको सुन्न पाइन्छ, सुनिसकेकाहरू सम्झना आउँछ। यसरी सम्झना आयो भन्ने बित्तिकै नै आफूमा शङ्का भइरहेका कङ्खा वितरति शङ्काहरू दूर भएर जान्छ। आफूमा शङ्काहरू के हुन्छ? दूर हुन्छ। होइन, हो कि होइन, मान्छेलाई त उसले गराएका भन्छन्, यसले पनि गराएको भन्छ, प्राणीहरूलाई उसले गराएको, यसले गराएको, यो प्राणी कसरी बनेर आयो, अगाडि प्राणीहरू तपाईँ हामीहरू अगाडि अझै जीवन छ कि छैन, हो कि होइन? तिनी कुराहरू सबैमा यो कुरो प्रष्ट भएको छैन नि। हामी कहाँबाट आयौँ, कहाँ जाने हो, हामीलाई कसले गरायो, यदि जीवन छ भनेपछि देवलोक कसरी जाने, नरक चाहिँ कसरी जाने, ब्रह्मलोक कसरी जाने, निर्वाण कसरी जाने, हो कि होइन? यी कुराहरू शङ्का भ्रममा परेका छौँ। यी कुराहरू धर्म सत्य धर्म देशना भगवानको सम्मा सम्बुद्ध भगवानको उपदेश सुन्दै जाने हो भनेपछि यी शङ्काहरू रहित हुँदै जान्छ, दूर हुँदै जान्छ। त्यसो हुँदाखेरि नसुनेको सुन्न पाइन्छ, सुनिसकेको सम्झना आउँछ, शङ्का दूर हुन्छ, शङ्का दूर हुन्छ। शङ्का जति जति दूर हुन्छ उति उति ऊ व्यक्ति मध्यम मार्गमा आउँछ, मध्यम मार्गमा आउँछ, उसको असल धारणा हुन्छ।
मध्यम मार्गमा आउँछ, असल धारणा हुन्छ। अनि ऊ व्यक्ति मध्यम मार्गमा आउँछ, असल धारणा हुन्छ। असल धारणा भए अनुसार ऊ दूरदर्शी, दूर दूर तक देख्न सक्छ। दूर तक देख्न सक्यो भन्ने बित्तिकै उस व्यक्तिको मनमा सहन शक्तिहरू बढ्दै आउँछ। के शक्ति बढ्दै आउँछ? सहन शक्ति। जस्तो जस्तो लोक धर्मले आफूलाई छुन आए तापनि ऊ हल्ले तापनि अलिकति हल्लिन्छ। अब आफ्नो ज्ञानको सामर्थ्य अनुसारले त्यति हल्लिन पर्दैन, सहन शक्तिहरू बढ्दै आउँछ। तिनी शक्ति अन्त हुन मनमै हुन्छ। कहाँ हुन्छ? मनमै हुन्छ। त्यसो हुँदाखेरि दूरदर्शी, अहिले त सहन शक्ति नहुनाले अलिकति समस्या परि आयो भन्ने बित्तिकै नै झन्न झन्न के आउँछ अरे? रिस आउँछ। यहाँ कतिको रिस आएको छ? हो, घरमा बसे जस्तो सुविधा छ र? ओछ्यान पनि सुविधा छैन, टोयलेट पनि सुविधा बल्ल बल्ल हुँदैछ। घरमा जस्तो हो त? खाना लाउनमा पनि घरमा जस्तो त होइन। र सहन शक्ति छैन भनेपछि के आउँछ अरे? अलिकति आउँछ कि झन्न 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 आउँछ, हो कि होइन? ती कुरा पनि बुझिराख्न पऱ्यो कि परेन? ती कुरा पनि बुझिराख्न पऱ्यो। यसरी झन्न झन्न रिसाएको, मलाई मात्रै किन घरिघरि भनेका होलान् आदिहरू त अब आउँछ। अब त्यो पनि आफूले ज्ञानले त्यसलाई सहन गरेर काट्न सक्न पर्यो। र त्यसरी ज्ञानले हेरेर काट्न सक्ने व्यक्ति कस्ता व्यक्ति हुन् त भन्दाखेरि सम्मादिष्टि, मध्यम मार्गमा आएका व्यक्तिले मात्रै काट्न सक्छन्। कस्ता व्यक्तिले? आउँदैन भनेको हो कि आउँछ भनेको? आउँछ। अनि अगाडि बाहिर देखा पर्दैन, भित्रभित्र के भएको हुन्छ? काटिएको हुन्छ। जलेको जलाउनेतिर लाग्यो भन्ने बित्तिकै नै तान्ने तान्ने उपादान हुन्छ, तान्यो। र मध्यम मार्गमा आएको व्यक्ति चाहिँ भित्र उत्पन्न हुन्छ, भित्रै नै उसलाई निरोध पारिदिएको हुन्छ। के भएको हुन्छ? भित्र उत्पन्न हुन्छ, भित्रै नै निरोध पारिदिइसकेको नै हुन्छ, बाहिरी देखा पर्न सक्दैन, देखा पर्न सक्दैन। र त्यसो हुँदाखेरि त्यस्ता व्यक्ति कस्ता, कुन व्यक्ति हुन् त भन्दाखेरि मध्यम मार्गमा लागेका व्यक्ति हुन्। र मध्यम मार्गमा लागेको व्यक्ति दूर दूर तक पनि देख्न सक्छन्, पछिपन्न जीवनलाई पनि बुझ्छन्, बितिसकेको जीवनलाई पनि बुझ्छन्, आउने जीवनलाई पनि बुझ्छन्। यस प्रकारले तीन काललाई नै बुझ्न सकेको व्यक्ति मध्यम मार्गमा आएको व्यक्ति, त्यस व्यक्तिलाई दूरदर्शी पनि भन्छ, सम्मादिष्टि, मध्यम मार्गमा आएको व्यक्ति। र त्यसो हुँदाखेरि हामी नसुनेको सुन्न पाइन्छ, सुनिसकेको सम्झना आउँछ, शङ्का दूर हुन्छ, अनि के हुन्छ? सम्मादिष्टि। सम्मादिष्टि मार्गमा आयो, जति जति सम्मादिष्टि मार्गमा आयो उति उति ऊ व्यक्तिको मन पवित्र हुन्छ। चित्तम प्रसिद्धति, मन पवित्र हुँदै आउँछ। मन पवित्र भएको भन्ने नै अरू के पुण्य नै पुण्य भएको, मनमा पुण्यै पुण्य भइरहेको हुन्छ। जस्तो जस्तो आरम्भण आफूलाई आएर ठोके तापनि उसको मनमा योनिसो मनसिकार, मनसिकार सही भएको हुँदाखेरि जस्ता जस्ता आरम्भण आए तापनि उसको लागि चाहिँ के हुन्छ? पुण्य पुण्य भएको हुन्छ भनेर यसरी सत्य धर्म सुन्न पाउनाले ऊ व्यक्तिलाई आनिशंस पाँचवटा मिलेको हुन्छ। र कतिवटा भन्नुहोस्? नसुनेको सुन्न पाइन्छ, सुनिसकेको सम्झना आउँछ, शङ्का दूर हुन्छ, शङ्का दूर हुन्छ, अनि असल धारणा, असल धारणा हुन्छ। सम्मादिष्टि व्यक्ति असल धारणा हुन्छ। अन्तिममा मन पवित्र हुन्छ। के हुन्छ? मन पवित्र हुन्छ भनेको नै पुण्य नै पुण्य, पुनः सोधेतिथि पुण्य, मनलाई पवित्र पालेको, मनलाई झलझल्ती भइरहेको, मनलाई पवित्र राख्न सकेको नै अरूले के पुण्यले हो? पुण्यै पुण्य भइरहेको हुन्छ भनेर यसरी सत्य धर्म देशना सुन्न पाउनाले आनिशंस पाँचवटा मिलेको हुन्छ। ती पाँचवटा आनिशंस तपाईँलाई अब 10 दिन त परिपूर्ण नै मिल्नेछ र त्यो मिल्छ मिल्दैन भन्ने कुरा त आफ्नो आफ्नो सामर्थ्य अनुसारले, आफ्नो आफ्नो ज्ञान अनुसारले नै बुझ्दै बुझ्दै जानुहोस्। र यसरी देशना सुन्नाले चाहिँ आनिशंस पाँचवटा अवश्य नै मिल्छ भनेर पञ्चकनिपात भगवानको उपदेशबाट पनि हामीले यसलाई चाहिँ राम्रो प्रकारले बुझिराख्न पर्दछ। कसैले सोध्लान् तपाईँहरूलाई घर पुगेर, छोराछोरीले पनि छेउछिमेकीले पनि, के पायो तिमीहरूले धर्मदेशना सुनेर के पायौ भन्दाखेरि अब यही उत्तर दिन पर्यो, हो कि होइन? देशना सुन्नाले यस प्रकारको पाँचवटा आनिशंस मिल्छ भन्न सक्न पऱ्यो कि परेन? के के रहेछ? नसुनेको सुन्न पाइन्छ, सुनिसकेको सम्झना आउँछ, शङ्का दूर हुन्छ, अनि सम्मादिष्टि भइन्छ, मन पवित्र हुन्छ। के गर्नाले? देशना सुन्नाले। कस्तो देशना? सत्य देशना, सही सत्य। सत्य भन्ने बित्तिकै नै आर्यहरूले जान्ने चार आर्य सत्य सही सत्य भएको देशनालाई सुन्न पाएर सुने अनुसार आचरण गर्न पाइयो भन्ने बित्तिकै नै यिनी आनिशंस त हामीमा दिन प्रतिदिन अरू हुन्छ कि बढ्दै आउँछ? दिन प्रतिदिन बढ्दै आउँछ। र ती विषयहरूलाई हामी 10 दिन तक भन्दै जान्छु र ती विषयलाई 10 दिन तक भन्दै जाँदाखेरि आज अलिकति सुन्यो, आज सुनेकोले भोलिलाई उपकार गर्छ, भोलि सुनेकोले पर्सिलाई उपकार गर्छ, पर्सि सुनेकोले निकर्सीलाई उपकार गर्दै जान्छ। आजैदेखि नै ध्यान लगाएर सुनिन्न, लरङ तरङपनाले बस्नुभएको छ भनेपछि चाहिँ आज नै राम्रो सुन्न पाएन अनि भोलि के हो के हो बुझ्न पनि पाएन, भोलि अझै छिप्पिने देशनाहरू भन्तेजीले गर्दै जाँदाखेरि फेरि त्यो पनि बुझ्न पाएन। मेसेजसितैबाट फाउन्डेसन जग तलैदेखिबाट राम्रो ध्यान दिएर सुन्दै जाने र अनुसन्धान त्यसमा छानबिछान गर्दै खोज्दै खोज्दै विचार गर्दै जाने हो भनेपछि 10 दिन तकमा त हाम्रो ज्ञान अरू चाहिँ खुल्दै आउँछ, खुल्दै आउँछ। आजैदेखि नै परिश्रम गर्न पऱ्यो कि परेन? आजैदेखि नै परिश्रम गर्नुपर्छ। र असली रत्न खोज्ने ठाउँमा चाहिँ खोजेको बेलामा चाहिँ सजिलो गरी त मिल्दैन, सजिलो गरी मिल्छ? मिल्दैन। लोकमा भएका रत्नहरू त जताततै मिल्दैनन्, सजिलो गरी मिल्न पनि सक्दैन। सबैले पनि ती लोकमा भएका रत्नहरू सबैले पनि सजाउन सक्दैनन्। यो त झन उत्तम असली रत्न हो। लोकले जनाएको रत्न होइन कि यो आर्यहरूले जनाएको रत्न हो। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। झन् यो रत्न सबैले पनि बुझ्न पनि गाह्रै छ। र पनि परिश्रम गर्ने हो भनेपछि त मिल्छ कि मिल्दैन? मिल्छ। त्यसो हुँदाखेरि तपाईँलाई प्रथममा बुझ्नको लागि ध्यान लगाउनु, ध्यान त लगाइराख्नु भएको छ, ध्यान लगाएर नै यहाँ तक पनि आइ त पुगिसक्नुभयो। र पनि अझै तपाईँहरूलाई ध्यान लगाउनको लागि आकर्षण, धर्मप्रति आकर्षित हुनको लागि पनि जगाउन त पऱ्यो कि परेन? जगाउन पर्यो। झुल्नु त भएको छैन नि? नझुल्नुहोस्, झुले पारे यहाँ लौरो पनि छ मसित। र त्यसो हुँदाखेरि यहाँ प्रत्यय समुपातमा यसरी अलिकति ध्यान लगाऊँ। माथि लेखिएको छ उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजीको उपनिषय अनुसार भनेर लेखिएको छ। र उपकारी भन्ने बित्तिकै यिनी उपकारी भन्ने बित्तिकै हाम्रा उपकारी अरू हो कि मोगोक विमल भन्तेजी हो? मोगोक विमल भन्तेजी उहाँ जातले भन्ने हो भने चाहिँ म्यामा बर्मा हुनुहुन्छ, म्यामा हुनुहुन्छ र बर्मामा बस्नुहुन्छ, बर्मामा बस्नुहुन्छ। उहाँ जन्मैदेखि बाल ब्रह्मचारी हुन्। बाल ब्रह्मचारीदेखि उहाँ श्रामणे भिक्षु भएर आचरण गर्दा गर्दै अन्तिम तक आचरण गर्दा गर्दै धेरै जस्तो उहाँ मोगोकमा बस्नुभयो। मोगोक भन्ने बित्तिकै नै तपाईँलाई त पुगेकालाई थाहा हुन्छ, नपुगेका त अब मोगोक भन्ने बित्तिकै नै मान्लेबाट उत्तरतिर 260 माइल किलोमिटर जति जाने हो भनेपछि किलोमिटर जाने हो भनेपछि मोगो भन्ने नगर छ। त्यो नगरमा उहाँ 11 वर्ष तक बस्नुभएको थियो। 11 वर्ष तक बस्नुभयो र त्यही नगर त्यहाँनिर त्यो मोगोमा ध्यान पनि भावना पनि आचरण गर्नुभयो, परियति परिपट्टि आचरण गर्नुभयो र 11 वर्ष बस्नुभएको हुँदाखेरि उहाँका चेला चेलीहरू मोगोमा धेरै धेरै नै हुन्छ। उहाँ अन्य अन्य नगरहरू अन्य अन्य देशहरूप्रति तिर जाँदाखेरि पनि उहाँका चेला चेलीहरू धेरै मोगोमै हुँदाखेरि जहाँ जहाँ उहाँ पुग्नु छ त्यहाँ त्यहाँ दान गरिहाल्ने र उहाँलाई मोगो विमल भन्तेजी भनेर प्रख्याति, मोगो विमल भन्तेजी भनेर भन्ने उहाँ चाहिँ धेरैले चिन्दछन्। त्यसो हुँदाखेरि उपकारी मोगो अग्रमहापण्डित भन्ने उहाँलाई मिलेको पद हो। कसले दिएको त भन्दाखेरि सरकारले नै दिएको पद हो। सरकारले दिएको पद अग्रमहापण्डित भन्ने पद पनि उहाँलाई मिलेको छ। र पनि त्यो अग्रमहापण्डित भन्ने पद मिलेको जस्तै लोकका प्राय मान्छेहरूले जुटेर दिएको पद हो। त्यो पदभन्दा पनि उहाँले गर्नुभएको देशना चाहिँ विशेष हो। उहाँले गर्नुभएको देशना चाहिँ विशेष हो। र पनि उहाँले गर्नुभएको देशना चाहिँ म्यानमा भाषाबाट गर्नुभएको छ। त्यही म्यानमा भाषाबाट देशना म्यानमारमा भएका बर्मेलीहरू पनि सुनेर आचरण गरेर उहाँप्रति धेरै नै श्रद्धा भएको हुन्छ। उहाँलाई हाम्रा उपकारी हो भनेर पनि चिन्नुभएको छ। तिनै देशनालाई सुनेर पनि हामीले पनि सुनेर बुझेर बुझे अनुसार फेरि नेपाली भाषामा देशना गर्दै गुरु भन्तेजीहरूले, आफू त त्यस्तरी होइन, गुरु भन्तेजीहरूले देशना गरेर तपाईँ हामीले पनि सुन्न पाइरहेका छौँ। त्यसो हुँदाखेरि उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजी, विमल भन्तेजी भन्ने बित्तिकै नै विमल नाम अनुसारले नै उहाँसित मल जतिलाई सबै टाकटुक नाश गरिदिनु भएको विमल भन्तेजीको उपनिषद अनुसार उहाँले यस्तै प्रकारले प्रत्ययसमुपात तालिम शिक्षा दिँदै देशना गर्दै विपश्यना भावना आचरण गराउँदै सबैलाई धर्मको अमृत पानीहरू पिलाउँदै हिँड्नुभएको हुँदाखेरि यसरी यस प्रकारले चक्रलाई खडा गरेर यस प्रकारले अविद्या पचया संखार दुई मूल दुई सच्च आदि म्यामा भाषामा देशना गर्दै जानुभएको मोगोक विमल भन्तेजीले यसरी देशना गर्नुभएकोलाई यहाँ पनि उहाँकै उपनिषद लिएर हामीले पनि तपाईँलाई फेरि देशना गरिरहेका छौँ। त्यसो हुँदाखेरि मोगोक विमल भन्तेजी भन्ने बित्तिकै नै उहाँ यतिखेर चाहिँ शान्तिमय भइसक्नुभयो। आर्यहरूमा हुनपर्ने देहान्त शान्तिमय हुँदाखेरि आगाले जलाउँदाखेरि आर्यहरूमा हुनपर्ने धातुहरू पनि उत्पन्न भएका थिए र उहाँलाई अरहन्त नै भनेर पनि मोगोमा जान्दछन्। र अरहन्त हुन् होइनन् हाम्रो ज्ञानले त देख्न सकिन्न, धातुले बुझ्न पाइन्छ। अनि उहाँले गर्नुभएको देशना जतिखेर सुन्न पाइयो उतिखेर नै मनमा शान्ति नै भएको हुन्छ। र हामी पृथकजम हामीले त्यति नै अनुमान लगाउन सक्छौँ, हो कि होइन? त्यहाँभन्दा उता हामीले अनुमान लगाउन त सक्दैनौँ। र त्यसो हुँदाखेरि हाम्रो लागि उपकारी मोगो अग्रमहापण्डित विमल भन्तेजीको उपनिषद अनुसार भनेकन उहाँलाई हामीले गुरु स्थापित राखेका छौँ। के राखेका छौँ? गुरु स्थापित राखेका छौँ। हाम्रा गुरु को हुन् त भन्दाखेरि मोगो विमल भन्तेजी नै हो। र मोगो विमल भन्तेजीले पनि कहाँबाट यिनी देशना गर्नुभयो त भन्दाखेरि पालीबाट, भगवान्ले उपदेश गर्नुभएको पालीबाट भएका देशनाहरूलाई अध्ययन गरेर परियति परिपत्ति पारङ्गत भएर उहाँले देशना गर्नुभएको हुँदाखेरि हामीले उहाँलाई गुरुको रूपमा स्थापित राखेका छौँ। र पनि यिनी देशना जति सबै कहाँबाट आएका हुन् त भन्दाखेरि भगवान्कै बाणी हुन्। कसका बाणी हुन्? भगवान्कै बाणी हुन् भनेर पनि बुझ्नुहोस्। र त्यसो हुँदाखेरि उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजी भन्ने बित्तिकै यतिखेर उहाँ के भइसक्नुभयो? शान्तिमय भइसक्नुभयो। भन्नुको मतलब परिनिर्वाण भइसक्नुभयो भनेर बुझ्नुहोस् ल। नत्र भनेपछि विमल भन्तेजी भन्ने नामका त धेरै नै छन् कि छैनन्? ऊ हो कि यो हो कि उनै व्यक्ति हुन् कि यिनै व्यक्ति हुन् कि भ्रममा हुन सक्छ। उहाँ यतिखेर परिनिर्वाण लिइसक्नुभयो र मोगोमा 11 वर्ष तक बस्नुभयो र उहाँ यतिखेर परिनिर्वाण लिइसक्नुभयो भनेपछि यो कुरालाई यति जान्नुहोस् कि तल के लेखेको छ? पटिच्च समुपात चक्र। र पटिच्च समुपात चक्र, पटिच्च समुपात चक्र भनेर लेखेको छ। पटिच्च समुपात चक्र भन्ने बित्तिकै नै हामीले जान्न पर्यो कि पटिच्च समुपात भन्ने के हो। यसलाई पनि बुझ्न पर्यो कि परेन? पटिच्च समुपात भन्ने के हो? यो पटिच्च समुपात कसरी भएर आयो? यो पटिच्च समुपात कहिले भएको? यिनी सोध्न लायकका, प्रश्न गर्ने लायकका छन् कि छैनन्? पटिच्च समुपात भन्ने के हो? यो पटिच्च समुपात कसरी भएर आएको? यो पटिच्च समुपात कहिलेबाट भएको? यो त अब सोध्ने लायकै छ कि छैन? छ। यिनी कुराबाट हामी छलफल देशना गर्दै जाऊँ। र पटिच्च समुपात भन्ने बित्तिकै नै हामीले बुझ्ने गरी भनेपछि पटिच्च भन्नाले कारण हो, समुपात भन्नाले कार्य। के हो? पटिच्च समुपात भन्नाले कारण हो। पटिच्च समुपात भन्नाले के हो? कारण। पटिच्च भन्नाले कारण, समुपात भन्नाले कार्य। कारण कार्य। शब्द त छोटो छ, शब्द त छोटो छ। र पनि यही पटिच्च समुपातलाई नै बुझेको छैन भनेपछि, जान्नेको छैन र बुझ्न पाएको छैन भनेपछि ऊ व्यक्तिले भगवान्लाई पनि चिनेको छैन। अरे कसलाई चिनेको छैन? जसले धर्मलाई बुझेको छैन उसले भगवान्लाई चिनेको नै छैन, भगवान्लाई देख्न पाएको नै छैन। जसले पटिच्च समुपातलाई बुझेको छैन उसले धर्मलाई जानेको पनि छैन। यसरी पनि जानिराख्नुहोस्। जसले धर्मलाई, जुन भगवान्लाई, जसले धर्मलाई जानेको छैन उनले भगवान्लाई जानेकै छैन। उसो भन्दै चाहिँ यिनी मूर्ति चाहिँ के हुन् त? हो कि होइन? मूर्तिलाई चिन्नाले भगवान्लाई चिन्न सकिँदैन। जसले धर्मलाई चिन्यो तब बल्ल उसले भगवान्लाई चिन्छ अरे। अब धर्मलाई चिन्नको लागि के गर्न पर्यो त भन्दाखेरि जसले पटिच्च समुपात कारण कार्य धर्मलाई चिन्छ उसले धर्मलाई जान्यो, धर्मलाई चिन्यो। जुन व्यक्तिले धर्मलाई चिन्यो उसले भगवान्लाई पनि चिन्यो भन्दाखेरि त्यो भगवान भन्ने बित्तिकै भगवान बाहिर उत्पन्न हुनुभएको हुनाले हामीमा पुण्य पनि भइरहेको हुन्छ। र पनि विशेष गरी भगवान चाहिँ अन्त उत्पन्न हुने कि हाम्रो मनमा उत्पन्न हुने हो? तपाईँ हामीहरूको मनमा चाहिँ भगवान उत्पन्न हुनपर्छ। र भगवान उत्पन्न हुनको लागि हामीले के गर्नुपर्छ? लाई बुझ्नुपर्छ। धर्मलाई जति जति बुझ्दै जानुभयो उति उति हामी भगवान्लाई चिन्दै आउँछौँ। धर्म भन्ने के हो र धर्मलाई नै हामी चिन्न पाएका छैनौँ भनेपछि भगवान्लाई पनि हामीले चिन्न पाएका नै छैनौँ। चिन्न पाएका नै छैनौँ भन्दाखेरि हामीले धर्मलाई पनि जानेका छैनौँ भनेर बुझ्न पर्यो। त्यसो हुँदाखेरि धर्मलाई बुझ्नको लागि हामी केलाई बुझ्न पर्छ भन्दाखेरि यही पटिच्च समुपातलाई नै बुझ्नुपर्छ।
पटिच्च समुपाद भन्नाले के हो भन्दाखेरि पटिच्च भन्नाले कारण हो, समुपाद भन्नाले कार्य, कारण कार्य, कारण कार्य। र त्यो कारण कार्य पनि अन्त छ त भन्दाखेरि अन्त चाहिँ छैन, हाम्रै यही शरीरको लहरमा चलिरहेको छ। कहाँ चलिरहेको छ? आफ्नो शरीरमा के रहेछ? कारण कार्यको लहर चलिरहेको छ। र हामी यतिखेर बुझ्ने गरी भन्ने हो भनेपछि कारण कार्य भन्ने बित्तिकै नै शरीरमा सास हावा भित्र पनि पसिरहेको छ, बाहिर पनि निस्किरहेको छ, तैपनि हामी बिर्सेका हुन्छौँ। सास भित्र पस्छ, बाहिर निस्किन्छ। सास बाहिर निस्केको बेलामा, बाहिर निस्किरहेको बेलामा भित्र घुस्ने सास हुन्छ? अब हुँदैन। सास बाहिर निस्किरहेको बेलामा भित्र घुस्ने हावा, भित्र घुस्ने सास हुन सक्दैन। भन्दाखेरि बाहिरको हावा भित्र घुस्नको लागि भित्रको हावा बाहिर निस्किरहेको त्यहाँदेखि छैन। हुँदाखेरि बाहिर निस्किने हावा नहुनुको कारणले अरू केही भित्र घुस्ने हावा भएको हो। बाहिर निस्किने हावा नहुनुको कारणले भित्र घुस्ने हावा भएको हो, हो कि होइन? भन्दाखेरि बाहिर निस्किने हावा नहुनु नै अरू के कारण हो, भित्र घुस्ने हावा भएको चाहिँ अरू के कार्य हो। त्यहीँनिर नै कारण कार्य त प्रष्ट थाहा पाइन्छ कि पाएन? शब्द अलिक जटिल खालको छ, ध्यान लगाएर सुनेर एकछिनमा कोठामा गएर कस्तो खालको कुरो गर्नुभयो, के हो यस्तो कुरो? बाहिर निस्किने हावा नहुनु कारणले बाहिरको हावा भित्र घुस्नु कार्य हो भन्दा त शब्द त जटिल छ कि छैन? झट्टपट्ट अचानक छर्लङ्ग थाहा पाउनु भयो, अप्ठ्यारो छ, अलिक त अप्ठ्यारै छ। र पनि विचार गरेर होसियारले हेर्ने भने त बाहिर निस्किने हावा नहुँदा बल्ल त नहुनुको कारणले बल्ल भित्र घुस्ने हावा हुन्छ, दुइटै एकैचोटि त भएको छैन। त्यसलाई अरू भनेको कारण कार्य भन्ने। त्यतिमा पनि हामी कारण कार्यलाई साधारणपनाले पनि बुझ्न पाइन्छ कि पाइन्न? त्यसरी उपमाले पहिला बुझौँ, पछिबाट बल्ल 12 अङ्गको विषयलाई एक एक गरी छुट्याएर बुझाउँछु। अहिले चाहिँ म कारण कार्य यही यति पटिच्च समुपाद भन्ने शब्दलाई मात्रै पहिला छोटकरीमा, छोटकरी भन्दाखेरि 1 घन्टा चाहिँ यसैमा नै जान्छ, यसलाई पहिला भन्छु ल, यसलाई पहिला भन्दै जान्छु। र कारण कार्य भन्ने पटिच्च समुपाद भन्ने बित्तिकै नै अरू के कारण कार्य हो। पटिच्च भन्नाले अरू के कारण हो, कारण, समुपाद भन्नाले चाहिँ कार्य। शब्द छोटो छ र पनि अति नै महत्त्वपूर्ण छ, बुझ्नुभयो नि? यसलाई ध्यान लगाएर सुन्नुहोस्, अनि सुनेर मात्रै नभइकन यसलाई पछिबाट विचार गर्नुहोस्, छानबिछान गर्नुहोस्, यसैमा नै मन लगाइराख्नुहोस्। सुनेको अनुसारले लगाइजाने हो भने पछि बुझ्दै आउनुहुन्छ। र त्यसो हुँदाखेरि पटिच्च भन्नाले कारण, समुपाद भन्नाले कार्य। त्यसलाई आफ्नै शरीरमा विचार गर्ने हो भनेपछि बाहिर निस्किने हावा नआउनुको कारणले बाहिर निस्किने हावा नआउनुको कारणले बल्ल बाहिरी हावा भित्र घुस्न सक्छ, बाहिरीको हावा भित्र घुस्न सक्छ। त्यसलाई अरूमा चाहिँ कार्य भनिन्छ, कार्य, कारण कार्य भन्ने त्यो त्यति उपमा लिएर पछि तपाईँहरूले विचार गरेर कारण कार्य त्यहीँनिर पनि बुझ्न पाइन्छ भनेर छोटकरीमा त्यसलाई बुझ्नुहोस्। र अर्को शब्दले पटिच्च समुपादलाई कसरी पनि बुझ्न पर्छ त भन्दाखेरि अरे पचय सामग्रीं समं सहच पच्चुपन्न धम्मे उपादेति पटिच्च समुपाद। पचय सामग्री, सामग्री भन्ने बित्तिकै नै कारण धर्म धेरै जुटेर, कारण धर्म धेरै जुटेर कार्य धर्म धेरैलाई उपकार गर्ने भएको हुँदाखेरि कारण कार्य पनि भनिन्छ। के भनिन्छ? कारण कार्य भन्दाखेरि पच्चय सामग्री, पच्चय भन्ने बित्तिकै नै कारण धर्म, सामग्री भन्ने बित्तिकै नै एउटो मात्रै होइन कि धेरै नै छ अरे। कारण एउटो मात्रै हो कि धेरै हो? धेरै। कारण धेरै जुटेर उपकार गर्दाखेरि पनि कार्य धेरैलाई उपकार गरेको हुन्छ अरे। कार्य कतिलाई हो? कार्य धेरैलाई। कारण धेरैको समूहले कार्य धेरैको समूहलाई उपकार गरेकोलाई पनि के भनिन्छ? पटिच्च समुपाद। के भनिन्छ? कार्य धेरै। कारण एउटो मात्रै हो कि धेरै हो? धेरै। अनि फल लाग्दाखेरि पनि एउटै मात्रै हो कि धेरै लाग्छ? हुँदाखेरि हामीले दुईतिर बुझ्न पर्यो कि कारणको समूह एउटो मात्रै होइन, कारणको समूह धेरैले कार्यको समूह धेरैलाई उपकार गर्नेलाई पटिच्च समुपाद पनि भनिन्छ। भन्दाखेरि एउटा बुटो रुख हुनको लागि बिउ पनि चाहिन्छ। विशुद्ध मार्गमा उपमा यसरी नै दिनुभएको छ। बिउ पनि चाहियो, मट्टी पनि चाहियो, हावा पनि चाहियो, पानी पनि चाहियो, घाम पनि चाहियो। कारण एउटै मात्रै धेरै नै हो, धेरै नै छ। कारण धेरैले फेरि त्यो बिरुवाबाट फल बुटो बढ्दै बढ्दै आउँदाखेरि त्यसमा हाँगा, पत्ता, फल, फुल अनेक प्रकारको त्यसका कार्य पनि एउटै मात्रै छ कि धेरै नै छ? कारण कार्य भन्दाखेरि कारण समूह पनि धेरै छ, कार्यको समूहका उपकार गर्दाखेरि पनि कार्य पनि धेरै नै भइरहेको छ। धेरैलाई बुझिराख्नुहोस् है, एउटैलाई बुझेर हुँदैन, धेरैलाई, नत्र भनेपछि एउटैले गर्नाले धेरै हुन्छ भन्ने खालकोमा पनि जान सकिन्छ। एउटैले गर्नाले धेरै हुन्न, धेरैले गर्दा एउटै पनि हुँदैन। धेरैले के हुन्छ? धेरैलाई उपकार गरेको हुन्छ। भन्नुको मतलब कारणको समूह धेरै हुन्छ, उपकार गर्दाखेरि पनि कार्यको समूह धेरैलाई उपकार गरेको हुन्छ। एउटैले मात्रै होइन कि धेरैले हो भनेर पनि बुझ्न पऱ्यो कि परेन? त्यसरी बुझ्न परेपछि, त्यति जानिसक्नुभयो भनेपछि खोजी गर्ने व्यक्तिले चाहिँ अरे, खोजी गर्ने व्यक्तिले चाहिँ पहिला कार्यलाई खोजी गर्नु अरे, कारणलाई कि कार्यलाई हो? कार्यलाई। कार्य, कार्य, कार्य भन्ने बित्तिकै नै फल। के हो? फल। यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो ब्रह्मणस्स अत्थस्स कंखा वपयन्ति सभा यतो पजानाति स हेतु धम्मा। स हेतु धम्मा। देखे जति, यसले आँखाले देखे जति लोकमा सबै कारणलाई देखिन्छ कि कार्यलाई? कार्य। केलाई देखिन्छ? कार्य। एक व्यक्ति बेसरी परिश्रम गरेर दुगुरेको हुन्छ, दुगुर्छ, सबैसित ऊ प्रतियोगिता गरेर दुगुर्दाखेरि, प्रतियोगिता हो कि होइन? प्याङ भयो, गरेर दुगुर्दाखेरि प्रथम पुरस्कार पनि पाउँछ कि पाउँदैन? यसरी प्रथम पुरस्कार पायो भन्ने बित्तिकै कारण देखा परेको कि कार्य देखा परेको? कार्य। के देखा परेको? कार्य। फल देखा परेको हो कि होइन? त्यस प्रकारले फल देखा पर्यो भन्ने बित्तिकै नै, ए यस प्रकारले फल देखा पर्यो भनेको नै त्यत्तिकै हो कि यसको पछिबाट कारण हुन्छ? कारण हुन्छ। हाम्रो अगाडि भोजन खाने बेलामा थालमा व्यञ्जन, भोजन व्यञ्जन आदि अनेक प्रकारका छन् कि छैनन्? ती देखा परेका जति सबै अरू कारण देखा परेको कि कार्य देखा परेको? कार्य, फल देखा परेका हुन्। त्यस प्रकारले फल देखा परे जतिलाई हामीले पछिपट्ट त्यसलाई यी कहाँबाट आयो भने खोजी खोजी गर्दै जाने हो भने चाहिँ कारणलाई पहिला खोजी गर्दै गएको चाहिँ कारणलाई हो कि कार्यलाई हो? कारणलाई खोज्दै जान्छ। पहिला पटिच्च भन्नाले अरू के कारण हो, समुपात भन्नाले अरू के कार्य हो, देखा परे जति चाहिँ अरूहरूकै कार्य हुन्। उत्तर पनि मैले नै गरेको छु, उत्तर पनि मैले नै गरिरहेको छु, प्रश्न पनि मैले नै दिइरहेको छु। तपाईँलाई अल्मलिनु हुन सक्यो भनेर फेरि तपाईँहरू अल्मलिनु भएपछि म पनि त्यहीँ फेरि बगिहाल्छु कि हुँदाखेरि प्रश्न पनि मैले नै गरेको छु, उत्तर पनि मैले नै दिइरहेको छु, हो कि होइन? र पनि यति भने अनुसार त बुझ्नुभएको छ नि, बुझ्नुभएको छ? भन्तेजीहरू पनि बुझ्नुभएको छ होला नि, कोसिस गर्नुहुँदैछ, बुझ्नुहुँदैछ, बुझे जति बुझ्नुहुँदैछ। र आज यति भन्छु, भोलि अझै अलिकति भनौँला। अनि मैले भनेकोलाई भन्तेजीले अझै उपमा उपमेयले नेपाली भाषामा शुद्ध गरी बोल्दै जानुहुन्छ, झन् तपाईँहरू बुझ्दै आउनुहुन्छ, हो कि होइन? र पच्चय यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो ब्रह्मणस्स अस्थस्स कंखा वपयन्ति सभा यतो पजानाति स हेतु धम्मा। देखे देखे जति कारण, देखे जति जति कार्य, कार्य भन्ने बित्तिकै फल हो। देखे जति फललाई, फल देखे जति लोकमा जसो जस्तो देखे जति कार्य जति सबैमा त्यत्तिकै भएको छैन, कारण रहेछ सहेतु धम्मा। ए सबै टाकटुकै त्यत्तिकै भएका रहेछन्, भएका रहेनछन्, कारणले मात्रै हुँदो रहेछ। सहेतु धम्मा हो कि होइन? हेतु धम्मा कारण धर्मले हुँदो रहेछ, कारण धर्मले हुँदो रहेछ भनेर प्रष्ट छर्लङ्ग भयो भन्ने बित्तिकै नै भगवान्लाई अरू अघि शङ्का दूर भएको हो। शङ्का जति टाकटुकै दूर भयो। म कहाँबाट आएँ, मलाई कसले गराएको, म अनागतमा के हुन्छु होला भन्ने ती शङ्का जति टाकटुकै हरायो कि हराएन? अरूलाई बुझ्नाले कि कारण धर्मलाई बुझ्नाले हो? कारण धर्मलाई बुझ्नाले। त्यो कारण धर्मलाई खोज्नुभन्दा अगाडि अरूलाई पहिला बुझ्नुपर्छ कि कार्यलाई, कार्यलाई। त्यस कारणले भगवान्ले पनि खोजी गर्ने व्यक्तिले प्रथम कार्यलाई खोज बुझ्नु अरे। कार्य भन्ने बित्तिकै पञ्चखण्ड नाम रूप अरू के कार्य हो? पञ्चखण्ड नाम रूप कार्य धर्म हो। पञ्चखण्ड नाम रूप कार्य, त्यो कार्यलाई बुझ्नु, यो एक एक गरी बुझ्नु, बुझेर त्यो कार्य धर्म कहाँबाट आयो भन्ने पछि बल्ल कारण धर्मलाई बुझ्नु भन्ने बित्तिकै नै नाम रूप परिच्छेद ज्ञान हो। के ज्ञान हो? यो कार्य धर्म पञ्चखण्ड नामरूप कार्य धर्म, तपाईँ हामी पञ्चखण्ड नामरूप कार्य धर्म कहाँबाट आयो भनेर पछि बल्ल उसको कारणलाई खोज्दाखेरि पचयो परिग्रह ज्ञान, नाम रूप परिच्छेद ज्ञान पहिला त्यसलाई बुझ्नु र पछिबाट यो कहाँबाट आएको भन्दाखेरि पचयो परिग्रह ज्ञान। त्यसलाई पचयो परिग्रह ज्ञान भन्ने बित्तिकै अरू धर्म कि कारण धर्म भयो। पहिला बुझ्न पर्ने चाहिँ कारण कि कार्यलाई हो? कार्य। पहिला खोजी गर्न पर्ने चाहिँ कार्य, त्यहाँबाट पछि खोज्दै खोज्दै जाने चाहिँ कारण। पहिला खोज्न जान्न खोजी गर्ने व्यक्तिले प्रथम जान्न पर्ने चाहिँ कारण कि कार्य? कार्य। शब्द दुईटा छ, त्यहीँनिर नै अरू चाहिँ कि लटपटिन्छ, लटपटिन्छ, अल्मलिन्छ। त्यही भएर बारम्बार 3 बार बारम्बार दोहोऱ्याएको छु, 10 दिन नै यही कुरो नै चल्छ, यहाँभन्दा बढी चाहिँ केही जान्न। अब जातक पनि आउन्न, उता यता केही पनि आउन्न, त्यति कारण कार्य कारण कार्य मात्रै हो। अलिकति त दिमाग त खान्छ होला। अब दिमाग नखाइके पनि परिश्रम नभइकन अब धर्म बुझिन्छ त? बुझिँदैन नि। परिश्रम त गर्नै पर्छ, दिमागलाई खेलाउनै पर्छ, पसिना पनि आउँछन्, यहाँका नसा पनि एकछिन त टिन टिन्ती हुन्छन्। उहाँलाई 3 महिना तक भयो अरे। र त्यसो हुँदाखेरि हामी खोजी गर्ने व्यक्तिले चाहिँ कारण कार्य भनेको कारणको समूहलाई पनि बुझ्न पर्यो, फल लाग्दाखेरि पनि कार्यको समूहलाई नै बुझ्न पर्यो। र खोजी गर्ने व्यक्तिले चाहिँ प्रथम खोज्न पर्दाखेरि देखे जति अरू के कार्य हो, कार्यलाई पहिला बुझ्न कोसिस गर्नु। अघि भने नि लोकमा देखा परेका जति सबै प्रथम देखा पर्यो भन्ने बित्तिकै कार्यलाई मात्रै देखा परिन्छ, कारणलाई सिधै देख्न सकिँदैन। कारणलाई खोज्दा कारण खोज्ने व्यक्ति कम्ती छन्, कार्यलाई मात्रै प्रशंसा गर्ने मात्रै हुन्छन्। यो कहाँबाट आयो, कसरी भयो भन्ने यसको पछिबाट खोज्दै जाने, कार्यलाई पटिच्च भन्ने कार्यलाई खोज्ने व्यक्ति कम्ती छन्, छ कि छैनन्? कम्ती हुन्छन्। सजिलैपना उसले गराइदिएको पनि यसले गराएको हो नि, सजिलोपनाले बग्ने चाहिँ धेरै नै हुन्छन्। उसले गराइदिएको अरे, यसले गराइदिएको अरे, स्वयं आफै भित्र गएर गहिरी भाव त खोजी गर्ने चाहिँ कम्ती छन्। स्वयं आफै खोजी गर्ने इच्छा त छ, खोज्नतिर पनि लाग्यो र पनि सही बाटो देखाइदिने गुरु भेट्न पनि गाह्रै छ, गाह्रै छ। सही गुरु भेटेन भनेपछि ऊ व्यक्तिले जस्तो जस्तो बुझाइन्छ आफू पनि त्यस्तै त्यस्तै नै बुझ्नै पर्यो। आज तक अन्धाले डराएका छन्, हामी पनि अन्धा नै भएका थियौँ, जस्तो डोर्यायो त्यस्तै नै हामी पनि हिँडिरहेका थियौँ। अब यतिखेर सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुभएको छ। भगवान उत्पन्न भए अनुसार भगवानले पनि मार्गदर्शक गर्नुभएको छ। हिते पवतनेन अहिता च निवर्तनेन सत्तान भयम हिंसतीति बुद्धो। भगवानले यो मार्ग चाहिँ सही हो, यो मार्ग चाहिँ नरक जाने बाटो, यो मार्ग चाहिँ देवलोक जाने बाटो, यो मार्ग चाहिँ ब्रह्मलोक जाने बाटो, यो मार्ग चाहिँ निर्वाण जाने बाटो हो भने हिते पवतनेन, यो चाहिँ हित कल्याण हुने बाटो हो। पवतनेन यसलाई चालु राख, यो बाटोमा हिँडिराख, पाइला चालिराख, हिँडिराख। अहिता च निवर्तनेन, अहिता च ए यो बाटो चाहिँ नहिन है, यो बाटो चाहिँ यसरी गयो भने यहाँ पुग्छौ, नरक पुग्छौ, यो बाटो चाहिँ नहिन। अहिता च तिमीहरूको लागि हित हुने छैन भनेर चालु नगर, यो बाटो नहिन। हिते पवतनेन अहिता च निवर्तनेन सत्तान भयम हिंसतीति बुद्धो। तपाईँ हामीको मनमा भयलाई दूर गराइदिनु भएको अरूले कि भगवान्ले हो? सत्तान सत्व प्राणीको भयलाई दूर गराइदिनु भएको हुनाले उहाँलाई के भनिन्छ? भगवान भनिन्छ। भगवान्ले गराइदिनु हो कि भगवान्ले बाटो देखाउने हो? मैले गराइदिन्छु भन्ने कोही भन्नुभएको पनि छैन। त्यसो हुँदाखेरि हिते पवतनेन अहिता च निवर्तनेन सत्तानम भयम हिंसतीति बुद्धो भनेर भवकन्तारा उतारेर असास दानेन च धम्म। यस प्रकारले भवकन्तारा हाम्रो जीवन यतिखेर यापन गरेको जीवन ज्ञानले हेर्ने हो भनेपछि मरुभूमिमा हिँड्ने जस्तो भइरहेको छ अरे। कस्तो भूमिमा? मरुभूमिमा हिँड्नुभएको त छैन होला, र पनि अनुमान लाग्छ कि लाग्दैन? मरुभूमिमा हिँड्नाले कस्तो हुन्छ? खाना पनि छैन, त्यहीमाथि खाने पानी पनि छैन, गरमले धुप, सूर्यको धुपले तातेर खुट्टा पनि पोलेछ, शिर पनि पोलेको छ, यसो ओतालिने जग्गा रुख पनि छैन, कतिको पोलेको छ होला, पानी कतै छैन, प्यास चाहिँ कस्तो लागेको छ नै भन्नै नसक्ने खालको। र पनि हामी त्यसरी हाम्रो जीवनलाई त्यस प्रकारले देखेका छौँ त भन्दाखेरि देखेकै छैनौँ।
देखेकै छैनौँ, देख्न पाएकै छैनौँ। देखाउँछु, अब ती सबै देखाउँछु, देख्नुहुन्छ देख्नुहुन्न त अब ती कुरा सबै देखाउँदै जाम्ला, बुझाउँदै जाम्ला। र त्यसो हुँदाखेरि हाम्रो जीवन त्यस प्रकारको छ अरे। आर्यहरूको ज्ञानले हेर्ने हो भनेपछि मरुभूमिमा हिँड्ने जस्तै भएको छ अरे। भवकन्तारा उत्तारणेन असास दानेन च धम्मा। यस प्रकारले मरुभूमिमा हिँड्ने जस्तो व्यक्तिलाई धर्मले सान्त्वना पनि दिन्छ, त्यो मरुभूमिबाट पार लगाउने निर्माणलाई पनि पुर्याउन सक्छ। भगवान्ले हो कि धर्मले हो? भवकन्तारा उत्तारणेन असास दानेन च धम्मा। त्यसरी मरुभूमिबाट पार लगाउने निर्माणतिर पनि पुर्याइदिने धर्मले नै हो। र यसले पछिपन्न मनुष्य जीवनमा यापन गर्दाखेरि पनि निर्वाण प्राप्त नहुनु तकमा पनि अरे मनुष्य जीवन होस् या जुन जीवन यापन गर्दाखेरि पनि अति नै सान्त्वना दिने पनि अरूले कि धर्मले हो? धर्मले, भगवान्ले होइन रहेछ। अरूले कि धर्मले हो? भगवान्ले बाटो नदेखाए पनि हामी देख्न सक्दैनौँ। त्यसो हुँदाखेरि भवकन्तारा उत्तारणेन असास दानेन च धम्मा वैपुल्य फलपट्टि लाभ करणेन सङ्घो। सङ्घले पनि, सङ्घलाई यो ठाउँमा भन्न खोजेको त सिधै सङ्घलाई थोरै दान गर्नाले धेरै नै फल लाग्छ अरे। मैले त त्यति मात्रै होइन कि अझै यस प्रकारले सङ्घले सारीपुत्र, मोगल्यान, महाकाश्यप, आनन्द, बकुल्ल आदि अतीतका आर्य सङ्घहरूले भगवानको उपदेशलाई तलमाथि नहुनको लागि विनय, अभिधर्म, सूत्र आदि पिटकहरूलाई राम्रो प्रकारले सुरक्षा गरेर ल्याउनु भएन भनेपछि आज तक यो धर्म हामीले सुन्न पाउने पनि छैनौँ। त्यसो हुँदाखेरि ती सङ्घहरूले सम्हालेर ल्याएको हुँदाखेरि हामी यतिखेर सही सत्य धर्मलाई आफ्नै ज्ञानले छर्लङ्ग देख्न पनि पाएका छौँ, छर्लङ्ग बुझ्न पनि पाएका छौँ। बुझे अनुसार आफ्नो जीवनमा अति नै सान्त्वना पनि भइरहेको छ, अति नै सान्त्वना पनि मिलिरहेको छ। त्यसो हुँदाखेरि यस प्रकारले धर्मलाई सम्हाल्दै ल्याएको पनि अरूले कि सङ्घले हो? सङ्घले। त्यस प्रकारले भगवान्मा, धर्ममा, सङ्घमा धर्म जति जति बुझ्दै गयो उति उति भगवान्मा, धर्ममा, सङ्घमा अरू बढ्छ कि श्रद्धा बढ्छ? श्रद्धा बढ्छ। अति नै उति उति जति जति नै धर्म बुझ्दै गयो उति उति नै भगवान्मा, धर्ममा, सङ्घमा चाहिँ गति श्रद्धा बढ्दै आउँछ। धर्मको विषय हो भन्ने बित्तिकै नै घरका 10 दिन होस्, 1 महिना होस्, काम छोड्नेतिर पनि लाग्ने कति कति छन्। ए त्यसरी छोड्न हुन्न, छोराछोरीलाई पढाउन पर्छ, खेलाउन पर्छ। मौकाले मिलेको, घरिघरि यस्तो मौका त आउने छैन। पछि 1 महिना काम गरेर फेरि घर गएर छोराछोरीलाई त हेर्ने त हो नि, हो कि होइन? हेर्ने कि नहेर्ने? हेर्ने नि, गर्ने नि, त्यो पनि हामी कर्तव्य त छोडेका छैनौँ। यस्तो मौका घरिघरि चाहिँ मिल्दैन, घरिघरि मिल्दैन, एक सालमा एकचोटि पनि मिल्न गाह्रो छ, हो कि होइन? मिल्न गाह्रो छ भनेर श्रद्धावानहरू त तुरुन्तै दुगुर्दै पनि आउने हुन्छन्। कर्तव्यलाई फ्याँकेका त छैनन् नै, हो कि होइन? कर्तव्य पनि गरेका नै छन्। र यस प्रकारले श्रद्धावान व्यक्तिहरू चाहिँ भगवान्मा, धर्ममा, सङ्घमा अति नै श्रद्धा भएर आउँछन् र धर्म बुझ्नेतिर चाहिँ अलिकति पनि हिचकिचाउने छैन, तुरुन्तै नै आइपुग्ने पनि हुन्छन्। धेरैमा थोरै नै हुँदो रहेछन्। त्यो चाहिँ किन त भन्दाखेरि आफू पनि त्यस्तैबाट आएको हुँदाखेरि धर्मै नबुझ्नाले हो भनेर बुझ्न पर्यो। के नबुझ्नाले हो? जति जति बुझ्दै गयो उति उति देशना सुन्न पनि तृप्त नै हुँदैन, होयाउच्चा गर्न पनि तृप्त नै हुन सक्दैन। तागत त छैन, 80 वर्षका भइसक्यो र पनि होयाउच्चा गर्न चाहिँ सक्दो चाहिँ के गर्छन्, गरिरहेका नै हुन्छन्। यो अरू के श्रद्धाले हो? श्रद्धा। यसरी धर्म बुझ्नाले बढ्दै आएको श्रद्धा है। के बुझ्नाले हो? उनीहरूले त्यो अरूलाई बुझेको कि कारण कार्यलाई बुझेको हो? कारण कार्यलाई बुझ्दै आउने भन्ने बित्तिकै नै यस प्रकारले यो कारण कार्य धर्मलाई बुझाउँदाखेरि अरूले बुझाउनु हो कि भगवान्ले हो? भगवान्ले बताएअनुसार हिँड्न पर्ने चाहिँ अरू भगवान्ले लाने हो कि आफै हिँड्न पर्ने हो? आफै हिँड्न पर्ने। आफू हिँड्न जाने पो छोराछोरीलाई पनि हिँडाउन, आफै हिँड्न जानेको छैन, आफै खोल्सामा उफ्रिरहेको छ, छोराछोरीलाई चाहिँ कता लाने? खोल्सामै। हाम्रा बाबाआमा त खोल्सैमा फ्याँकेका हुन्, हो कि होइन? छोरा यसो गर उसो गर, पछि आफू बुझ्दै जान त बाउले पनि खोल्सैमा पार्नुभयो रहेछ। र पनि अब के त लाग्यो, केही लागेन। उहाँले जस्तो बुझ्नुभयो त्यस्तै नै डोर्याउनु भयो। उहाँलाई कसुर देखेर त भएन। उहाँको उपकार जन्माउनु भयो, खेलाइपिलाइ गर्नुभयो, जीवन यस यो उमेर तक पनि उहाँले पालन पोषण त गर्नुभयो र पनि सत्य धर्म बुझ्न नपाउनु हुँदाखेरि अब उहाँले नि के बुझाउनु छ र, हो कि होइन? जस्तो बुझ्नुभयो त्यस्तै बुझाउनु भयो। साँच्चै सत्य धर्म बुझ्दै जाँदाखेरि, भगवान्को उपदेश बुझ्दै जाँदाखेरि त ए बाउले पनि खोल्सैमा फ्याँक्नुभयो, आफू पनि खोल्सातिर फालाल्नुभयो, छोराछोरीलाई पनि खोल्सैतिर फ्याँक्नुभयो।
यतिखेर बाउ भए भए त कसरी भन्थेँ होला मैले, बालाई कसरी बुझाउँथेँ होला मैले, तपाईँलाई आउन्न? आउँछ। पहिला बुझाउँ न भन्थे जी, पछि बल्ल सोचौँला, हो कि होइन? ल बुझाउँदै जाउँला। यति भने तकमा पनि भने जति त बुझ्नु हुनेछ नि। त्यसो हुँदाखेरि कारण कार्य, कारण भन्ने बित्तिकै नै अरू पटिच्च भन्ने बित्तिकै अरू के कारण हो? पटिच्च समुपाद भन्ने के हो भन्ने कुरालाई बुझाउँदैछु है। पटिच्च समुपाद भनेको के हो भन्ने बित्तिकै नै पटिच्च भन्नाले कारण, समुपाद भन्नाले कार्य, कारण कार्यलाई यहाँ चक्र त घुम्न पाएकै छैन, मैले अगाडि उपमा उपमेय मात्रै बताइरहेको छु। र खोजी गर्ने व्यक्तिले चाहिँ पहिला कार्यलाई खोजी गर्ने व्यक्तिले चाहिँ अरे प्रथम समुपातलाई खोज्न पर्छ कि पटिच्चलाई खोज्न पर्छ? मैले नि अलिकति अल्मलाई हेरेको ठिकै छ, अल्मलाई। खोजी गर्ने व्यक्तिले अरे प्रथम खोजी गर्न पर्दाखेरि चाहिँ पटिच्चलाई खोजी गर्न पर्छ कि समुपातलाई पहिला हो? किन समुपातलाई खोज्न परेको भन्दाखेरि समुपात भनेको कारण हो कि कार्य हो? समुपात भनेको कारण हो कि कार्य हो? कार्य हो, फल हो नि। के हो? फल हो, हो कि होइन? भगवान्ले पनि सहेतु धम्मा, ए भए जति लोकमा देखे जति कार्य जति सबै टाक्थ्यो त अरूले भनेको कि सहेतु धम्मले हो? सहेतु धम्म, हेतु धम्म भन्ने पनि अरू के कार्य धर्म कि कारण धर्म हो? कारण धर्म। अच्छा, हो कि होइन? कारण धर्म भनेर दिमाग खेलाउनुहोस्, पछि खेलाउनुहोस्, यहाँ खेलाउन सक्नुहुन्न। अहिले सुन्नेकोलाई दिमाग खेलाउनुहोस्, खेलाउनु भयो भन्ने बित्तिकै नै यहाँबाट जति प्रश्न गर्यो उति तुरुन्त उत्तर दिन सक्नुहुन्छ। अहिले त अरू के सुनेको भरले हो, पछि छानबिछान गरेर छर्लङ्ग भयो भनेपछि भन्तेजीले बोलेको गल्ती गरिदिनु हुनेछ है भनेर पनि तपाईँले पनि मलाई अनुमान लगाउन सक्नुहुन्छ। अहिले त मैले भने जति हो नि, तपाईँहरूले छानबिछान गर्ने ज्ञान पनि भएको चाहिँ छैन। उस्तै परे मेरो शब्द तलमाथि भयो भन्ने बित्तिकै नै होला नि भन्ने खालका हुनुहुन्छ, हो कि होइन? तलमाथि भए तापनि मनमा त तलमाथि गर्ने इच्छा त छैन, र पनि अलिक छिट्टो भनेको हुँदाखेरि शब्द तलमाथि हुन त सक्छ। भन्तेजीले तलमाथि गरिहाल्नुभयो भने हाँसिहाल्नुहुन्छ त्यहाँबाट नि। अहिले त त्यो ज्ञान पनि भएको चाहिँ छैन। आज त प्रथम दिन हुँदैछ, त्यहाँ तक पनि पुग्न पऱ्यो कि परेन? ए यो व्यक्तिले मलाई ठग्दैछ, आफू त यहाँबाट बुझिसक्यो र पनि उसलाई न्यु त खोजेको छैन नि, र पनि हाँसी हाँसी मैत्री पुर्याइराखेको छ। के रहेछ? यो व्यक्तिले मलाई ठग्दैछ, मैले बुझेछु कारण कार्यको धर्म हो, र पनि उसले भन्छ वा फलानुले गराएको, फलानीले गराए कि मैले गराइदिन्छु, उसले गराइदिन्छु, नक्षत्रले हो, ज्योतिषीले हो, अनेक प्रकारको आउँछ कि आउँदैन? आफू त यहाँबाट बुझी कारण पटिच्च समुपातलाई बुझिसक्यो भनेपछि उसले पनि नबुझेर हो, किन न्यु खोज्ने, हो कि होइन? त्यसरी नै हो कि होइन? बुझिसकेपछि ठग्दैछ, जीवनभर ठग्दै आएको, अझै ठग्दैछ मलाई। मैले यो नबुझेको भए त म पनि त्यसै भने बगिरहेको थिएँ, अब त म ठगाइ खान्न नि। आफू आफूमा है, मलाई होइन तपाईँहरूको मनमा यस यहाँ तक पनि पुग्न पर्छ, यहाँ तक पुग्न पर्छ पछि। र त्यसो भने त्यसरी बुझ्नको लागि प्रथम खोजी गर्नुपर्ने चाहिँ पट्टि चलायो कि समुपातलाई? एउटै स्वर निक्लेर आयो, अलिकति बुझ्नुभयो। पट्टि चलायो कि समुपातलाई हो भन्दाखेरि समुपातलाई। किन समुपातलाई भन्नुभयो भन्दाखेरि कार्य धर्म हुनाले। के धर्म हुनाले? कार्य धर्म हुनाले भनेर बुझ्न पाइयो। त्यसरी बुझ्न पाउनुभयो भन्ने बित्तिकै अझै अर्को शब्द छ फेरि है। पटिच्च समुपातलाई अर्कै शब्दले बताउनु भएको छ कि पट्टिमुख मित्तोति उतो हेतु समूह अयम पटिच्चो, पट्टिमुख मित्तोति उतो हेतु समूह अयम पटिच्चो सहित उपाधिति च इति उत्तो समुपादो। यो पाली हो। पाली त अब तपाईँले बुझ्नुहुन्न, मैले पनि बुझ्दिनँ, त्यति त आउन्न, र पनि गुरुजनहरूले त्यसलाई फेरि राम्रो प्रकारले बुझाएकोलाई भावलाई चाहिँ मैले बुझाउँछु। केलाई बुझाउँछु? भाव। उसले त्यो पालीले केलाई भन्न खोजेको उसको भाव हुन्छ नि, भावलाई चाहिँ हामीले बुझ्ने गरी, तपाईँ हामीले बुझ्ने गरी चाहिँ मैले भावलाई बुझाउँदै जान्छु र प्रमाण चाहिँ दिन पर्यो। यहाँ यो पाली शब्दले तपाईँलाई यहाँनिर छ, विशुद्धि मार्गमा छ यो पाली शब्द चाहिँ। पटिमुख मित्तोति उत्तो हेतु समूह अयम पटिचो सहित उपाधिति चाहिँ इति उत्तो सो समुपाद हो, त्यसलाई भनिन्छ समुपाद भनेर। यो चाहिँ पाली हो। र तपाईँलाई धर्मप्रति श्रद्धा हुनको लागि बुझे पनि नबुझे पनि यो पद्धतिबाट आएको, यहाँबाट आएको, आफ्नो मन्तव्यले भनेको होइन भनेर तपाईँहरूको श्रद्धा बलियो हुनको लागि पनि अलिअलि त पाली त भनिदिनु पऱ्यो कि परेन? अलिअलि सक्यो, त्यति हो। म पनि त्यहाँभन्दा अरू अगाडि त केही त आएको चाहिँ छैन, जति आउँछ त्यति भन्ने हो। सबै टाकटुक पाली सबै आउँछ त भन्दाखेरि अरू केही पनि त्यस्तरी त आउँदैन। र पनि तपाईँहरूलाई बुझाउनको लागि यहाँनिर यो पद्धतिमा यसरी बताउनु भएको छ भने चाहिँ मुखाग्र चाहिँ गरिराख्नु परेको छ अलिअलि है, त्यही पनि सबै चाहिँ होइन। र यसले केलाई जनाएको छ त भन्दाखेरि पटिमुख मित्तोति वुत्तो अरे, पटिमुख कारण धर्म परे एक आपुसमा मुखामुख भएर अरे, के धर्म जति? कारण धर्म जति, एक आपुसमा मुखामुख भएर। मुखामुख भन्ने बित्तिकै तिनवटा डन्ठा के भए? तिनवटा डन्ठा, तिनवटा डन्ठा टेकायो भन्ने बित्तिकै यी तिनवटा डन्ठालाई टेकाएर एक आपुसमा आड लिएर अरू हुन्छ कि टिकेको हुन्छ? टिक्छ कि टिक्दैन? एउटो मात्रै टिक्न त सक्दैन, एउटो मात्रै टिक्न त सक्दैन। तिनवटा डन्ठा टेका लिएछ भनेपछि यो अरूको आड पायो, आड पायो, आड पाएको नै अरूको कारण हो। पट्टिमुख एक आपुसमा आड लिएर मुखामुख भएर पट्टिमुख मित्तोति वुत्तो, त्यो एक आपुसमा आड पाएर टिका ल्याइरहेको पट्टिमुख मित्तोति वुत्तो हेतु समूह अयम पट्टिचो, हेतु समूह त्यो तिनवटा टेकेकोलाई हेतु समूह, त्यसलाई भनिन्छ पटिच्च। हेतु समूह अयम पटिचो। यी तिनवटा टेका लिएर आड पाए, तिनवटा डन्ठा आड पाएर टेका लिएर अड्डिरहेको चाहिँ अरूको समूह कि हेतुको समूह? हेतुको समूह भन्ने बित्तिकै अरूको पटिच्च हो। अयम उच्चति पटिच्चो अरे, त्यसलाई भनिन्छ पटिच्च, हेतुको समूहलाई पटिच्च। सहिते उपादेति च, सहिते उपाधि, यी तिनवटा टेका लिएर, यी तिनवटा टेका लिएर राम्रो प्रकारले टेका लिएर टेका पायो भन्ने बित्तिकै त्यो टेका पाएकोमा हामीले कितली झुन्याएर होस्, झ्याइँ झुन्याएर होस्, तल आगो लगाएर भात तरकारी पकाउन पाइन्छ कि पाइन्न? पाइन्छ नि, हो कि होइन? औरो पाइन्छ। त्यसरी टेका लिएर अनेक प्रकारको कार्य काम गराउन पाइरहेको छ। यस प्रकारले टेका लिएको कारण धर्म, टेका पाएको चाहिँ कार्य धर्म। टेका लिएको चाहिँ अरूको कारण धर्म हो, कारण धर्म। टेका पाएको चाहिँ कार्य धर्म। कारण कार्य त्यहीँनिर नै छ कि छैन? उपमा लिएर ज्ञानले देख्न पर्योस्। यो चाहिँ उपमाले मात्रै पटिच्च समुपादलाई मात्रै भनिरहेको छु। पछि खण्डतिर बल्ल यहाँ 12 अङ्गबाट बुझाउन पर्छ। कहाँबाट बुझाउन पर्छ? 12 अङ्गबाट त्यसलाई मैले बुझाउँछु, भन्दै जान्छु। र अहिले चाहिँ उपमा उपयास त्यति पटिच्च समुपातलाई नै छोटकरीमा भन्दै जान्छु। पटिमुख मित्तति उतो हेतु समूह अयम पटिच्चो। देखा पर्यो नि तिनवटा डन्ठा टेका परेको, त्यो अरूको हेतुको समूह हो, हेतुको समूह। सहितै उपाधि इति उत्तो सो समुपादो, सो समुपादो अरे त्यसलाई भनिन्छ इति उत्तो सो समुपादो। ती तिनवटा टेका लिएर, तिनवटा टेका लिएर टेका पाइरहेको नै अरूलाई देखा परेको कि कार्यलाई देखा परेको? त्यसको कार्यलाई पनि देखा। त्यहाँमध्ये ज्ञानले हेर्ने हो भने त्यहीँभित्र पनि कारण पनि छ कि छैन? त्यहीँभित्र कार्य पनि, कारण पनि छ, कार्य पनि छ, कारण पनि छ, कार्य पनि छ। सो समुपाद सहितै उपाधि च इति उत्तो सो समुपादो। त्यही कारण धर्म, कारण धर्मलाई नै पटिच्च समुपाद भनिन्छ। यो ठाउँमा फेरि अर्को शब्दले कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गर्न सक्ने धर्मलाई पटिच्च समुपाद भनिन्छ। अर्को शब्द है, शब्द जटिल छ है, फेरि यो अर्को शब्द हो, ध्यान लगाएर सुन्नुहोस्। म फेरि भन्छु, कारण धेरै जुटेर कार्य धेरै धर्मलाई फल दिन सक्ने शब्द यहाँनिर के आयो? फल दिएको कि दिन सक्ने हो? यो ठाउँमा पोइन्ट यहाँनिर छ। फल दिन सक्ने धर्मलाई, फल दिन सक्ने धर्मलाई, फल दिन सक्ने कारण धर्मलाई, के धर्मलाई? फल दिएको, फल दिइसक्यो भन्ने बित्तिकै अरू हुन्छ कि कार्य हुन्छ? भन्दाखेरि फल दिन पाएको चाहिँ छैन। भन्दाखेरि फल दिन सक्ने के धर्म हो? कारण धर्मलाई के भनिन्छ? पटिच्च समुपाद भनिन्छ। फेरि भन्छु, कारण धेरै जुटेर कार्य धेरैलाई फल, कारण धेरै फल दिन सक्ने कारण धर्मलाई, के धर्मलाई? कारण धर्मलाई पटिच्च समुपाद भनिन्छ। बुझ्नुभयो नि? शब्द मैले यहाँनिर तीन प्रकारको लिएर आएको छु। तीन प्रकारकोलाई नै दिमाग त खान्छ, पसिना पनि आउँछ, पछि विचार गर्दै अलिक देशना सुन्दै चित्त बुझेन भनेपछि विशुद्धि मार्ग पल्टाउँदै दिमागलाई खेलाउँदै रङ्ग हुन्छ कि यसमा? रङ्ग हुन्छ कि हुँदैन? ज्ञान खेलाउनमा रङ्ग हुन्छ। यो के चाहिँ रहेछ, के चाहिँ रहेछ, कस्तो दिमाग कस्तो नखुलेको, कति सजिलो गरी पढ भन्दै जानु, मेरो दिमागमा चाहिँ डल्लो परेकै छ, गाँठो परेकै छ, खुल्दै खुल्दैन।
कहाँ खुल्छ त? बल्ल बल्ल त यहाँ एक प्रथम दिन हुनेछ। र पनि पछि आफूले खोज्दै जाने भने चाहिँ छर्लङ्ग हुन्छ कि हुँदैन? छर्लङ्ग हुन्छ। र फेरि भन्छु, कारण धेरै पटिमुख मित्तोति वुत्तो हेतु समूह अयम पटिच्चो। अघि भने जस्तै कारण धेरै जुटेर कार्य धेरै फल लाग्ने कारण धर्मलाई अरू भन्छ कि पटिच्च भनिन्छ। जुटेर पनि त्यत्तिकै रहन्छ कि त्यसले फल दिन्छ? फल दिँदाखेरि त्यत्तिकै नै राम्रो प्रकारले दिन्छ, राम्रो प्रकारले योग्य अनुसारले, गल्ती अनुसारले अलिकति पनि छैन, योग्य अनुसारले फेरि राम्रो प्रकारले सही अनुसारले, राम्रो प्रकारले सही अनुसारले, गल्ती भन्ने छैन। समम सह, राम्रो प्रकारले सह, बराबर बराबर राम्रो प्रकारले अनि योग्य अनुसारले। कस्तो प्रणाली हो? योग्य प्रणाली, योग्य अनुसारले, गल्ती भने अलिकति पनि छैन, तलमाथि हुनु भने पनि छैन, बराबर योग्य अनुसारले बराबर। यस प्रकारले फल दिन सक्ने कारण धर्मलाई पटिच्च समुपात भनिन्छ। के धर्मलाई रहेछ? कारण धर्म। यो ठाउँमा कार्य धर्मलाई भन्यो कि कारण धर्मलाई? कारण धर्मलाई पटिच्च समुपात भनिन्छ र कार्य धर्मलाई चाहिँ पटिच्च समुपन्न भनिन्छ। के भनिन्छ? छुट्याइदियो, यहाँनिर छुट्याइदियो, शब्दले नै छुट्याइदियो। कारण धर्मलाई भन्दाखेरि चाहिँ पटिच्च समुपात भनिन्छ, कार्य धर्मलाई चाहिँ पटिच्च समुपन्न भनिन्छ भनेर दुईटा शब्द पनि फेरि आयो। र कारण छोटकरीमा बुझ्न पर्दाखेरि चाहिँ हामीले छोटकरीमा बुझ्न पर्दाखेरि चाहिँ अरू अघि कारण कार्य हो, कारण कार्य, पटिच्च भन्नाले कारण हो, समुपात भन्नाले कार्य हो। दिमाग धेरै पोलेर आयो भनेदेखि चाहिँ खलबल दिन आयो भने बित्तिकै नै ठिकै छ। पटिच्च भन्नाले कारण हो, समुपात भन्नाले कार्य हो। एकछिन त्यतिमै रोके पनि बुझ्न त पाइयो कि पाइएन? दिक्क चाहिँ नपर्नुहोस् है, फेरि दिक्क चाहिँ नपर्नुहोस् ल। र कारण कार्य धर्मलाई मात्रै कार्य फललाई मात्रै, कार्य धर्मलाई मात्रै भन्ने हो भनेपछि चाहिँ पटिच्च समुपन्न हो भनेर बुझ्नुहोस्। के भनेर बुझ्नुहोस्? पटिच्च समुपन्न हो भनेर बुझ्नुहोस्। कारण धर्मलाई मात्रै जनाउनु भयो भनेपछि चाहिँ पटिच्च समुपात। त्यहीमा पनि दुइटै छ है, भन्न खोजेको चाहिँ दुइटै छ, कारण कार्य पनि त्यसैभित्र छ र पनि ज्ञानले देख्न सक्नु पर्यो। उपमा देख्नुभयो नि तपाईँले, उपमा तिनवटा डन्ठा टेका परेको कारणले त्यहाँ टेका पाएको नै अरू हो कि कार्य हो? कार्य। त्यसैभित्र नै कारण कार्य, कारण कार्य त्यसैभित्र नै छ कि छैन? छ। भन्दाखेरि पटिच्च भन्नाले कारण हो, समुपात भन्नाले कार्य हो, कारण कार्यको लहर हो भनिन्छ। कारण कार्यको लहर हो भने तापनि कुनै जग्गामा कारण अगाडि हुन्छ, कुनै जग्गामा कार्य अगाडि हुन्छ, कुनै कुनै समय, कुनै कुनै बेला, कुनै कुनै जग्गामा कारण कार्य एकैचोटि भएको पनि हुन्छ। यसलाई पनि बुझ्न पऱ्यो कि परेन? कुनै बेलामा कारण कार्य एकैचोटि हुन्छ भन्ने कुरा अब यहाँ टक्क हान्यो भन्ने बित्तिकै नै ठोक्किनाले आवाज निक्लेको कि आवाज निक्लिनाले ठोकिएको हो भनेर सोध्ने हो भनेपछि के भन्ने? त्यही त हो भन्तेजीले अल्मलाउँदै हामी पनि अल्मलिन्छौँ। ठोक्किनाले आवाज निक्लेको कि आवाज निक्लिनाले ठोकियो भनेपछि ठोक्किनाले आवाज निक्लेको हो भन्न त यसरी नै भन्न पर्यो। ज्ञान लगाएर हेर्नुहोस् त, ठोक्किनाले आवाज निक्लेको, ठोक्किनुको कारणले आवाज निक्लेको कार्य कारण कार्य त हो। कारण कार्य कारण अगाडि भएको छ कि कार्य अगाडि भएको छ कि कारण कार्य एकैचोटि भएको छ? कारण कार्य एकैचोटि भइरहेको छ। यो चाहिँ अब ज्ञानले पटिच्चसमुपातको विषयबाट हेर्ने हो भने चाहिँ ठोक्किनाले आवाज निक्लेको यो यसरी भने मात्रै बुझ्न पाइन्छ। ज्ञानको आँखाले हेर्ने हो भनेपछि कारण अगाडि भएको छ कि कार्य अगाडि भएको छ कि कारण कार्य एकैचोटि भएको छ त भन्दाखेरि कारण कार्य एकैचोटि भएको छ भने बुझ्न पाइयो कि पाइएन? हो त्यस्तै नै अघि तिनवटा डन्ठा पनि तिनवटा डन्ठा टेका लिएर टेका पाएको अरू कारण हो, कारण त्यसैभित्र कारण, अनि टेका पाएर टिकिरहेको चाहिँ कार्य, त्यसैभित्र कारण कार्य यहीँभित्र छ भनेर जान्न पाइन्छ कि पाएन? त्यसरी पनि जान्न पाइन्छ। त्यसरी टेका लिएर टिक्न पाइरहेको चाहिँ अरू अघि कारण कार्य एकैचोटि भइरहेको छ। कुनै बेलामा चाहिँ कारण अगाडि हुन्छ र पछि बल्ल बल्ल कार्य हुन्छ। अब यतिखेर यहाँ बुटवलमा जाडो छ कि गर्मी छ कि जाडो छ? जाडो छ। नुहाइदिनाले अरू हुन्छ कि के हुन्छ? नुहाइदिनुको कारणले अरू हुन्छ कि जाडो हुन्छ? जाडो हुन्छ नि। त्यो अरू हो कि नुहाइदिएको चाहिँ कारण, जाडो भएको चाहिँ कार्य। नुहाइदिनुको कारणले जाडो भएको चाहिँ कार्य। यो चाहिँ अरू कारण कार्य हो। कारण कार्य, कारण अगाडि भयो कि कार्य अगाडि भयो? कारण अगाडि भयो। कारण कार्य एकैचोटि भएको छ। कारण कुनै जग्गामा कारण अगाडिबाट पनि भइरहेको छ। कुनै बेलामा चाहिँ कार्य अगाडि हुन्छ अरे। के अगाडि हुन्छ? कार्य। कार्य अगाडि भएको त देख्नुभयो, जान्नुहुन्छ नि, बुझ्ने गरी भनौँ ल, हेर्नुहोस्। अब यहाँ शिविर चढ्न आउनको लागि फुत्त घरबाट उफ्रेर आउनुभयो कि घरमा धेरै काम भ्याएर आउनुभएको? धेरै काम भ्याएर आउनुभएको छ। विदेश विदेशबाट शिविर चढ्नको लागि, धर्म बुझ्नको लागि सजिलो गरी कोही आउन पाइन्छ? पाइन्न नि। सजिलो गरी कोही पनि आउन पाइन्न। छोराले पनि तानेका हुन्छ, छोरीले पनि तानेका हुन्छन्, कुनै घरमा बुढीले पनि तानेको हुन्छ, कुनै उपासिकाले बुढाले पनि तानेको हुन्छ। किन जान्छेस्, त नभए त म बस्नै सक्दिनँ भन्ने पनि होलान्। हँसाउन पनि पर्यो अलिकति है। भोलि जानेलाई किन समातिराख्ने, जाने गइरहेको छन् नि, त्यति जाने इच्छा छ भने गइराख। अब आफू धर्मले बस्नु पर्यो होइन र? चाहिएको बुढी होइन, चाहिएको धर्म हो कि होइन र? धर्म देखेपछि सबै त्यसलाई फ्याँक्न सकिन्छ। धर्म देखेको छैन, फ्याँक्न सकिँदैन। जसले धर्मलाई देख्यो, होइन रहेछ, होइन रहेछ, म त अन्धो भएर पो तानिएको रहेछु, हो कि होइन? आँखा खुल्यो, ए कुत्ताले टट्टी खाइरहेको छ, कुत्ता कुत्ता त लडाइँ गरिरहेका हुन्छन्। आर्यहरूले एउटी स्त्रीप्रति पृथकजनहरू लडाइँ गरिरहेका नै हुन्छन्। आर्यहरूको ज्ञानमा हेर्ने भने चाहिँ यो कुत्ताले टट्टीमा लडाइँ गरे जस्तै यी पृथकजनहरू यो स्त्रीको बारेमा कति लडाइँ गरेका आर्यहरूले देख्ने है, हामीले चाहिँ होइन। फेरि कसले हो? हामीले पशु टट्टीको बारेमा लडाइँ गर्छ गर्दैन? त्यस्तै नै पृथकजन पनि यो कामगुणको बारेमा के गर्छन्? लडाइँ गरेका नै हुन्छन् नि। अब त्यस्तै त्यता नजाऊँ एकछिन। उपासकले यति भन्नु हो, म त्यसलाई अलिक फुल्काइदिइहालेको, बुझ्नुभयो नि। पछि देख्नुभयो भने चाहिँ जा, बरु आफै हातमा डरायो, तँलाई बिहा गर्ने त्यहाँ तँलाई बिहा गर्ने इच्छा छ भनेपछि स्वयं कुन पुरुषलाई मन परेछ म त्यसैलाई बिहा गरिदिन्छु, त्यसैको पुर्याइदिनु पनि भगवान्को शासनमा इतिहासहरू छन्। देख्यो नि, धर्मलाई बुझ्यो, ठिकै छ, तँलाई चित्त बुझ्दैन भने चाहिँ लैजा, मेरो काम त झन् हल्का भयो। कसको काम हल्का भयो? बुझ्नुभयो? त्यति भयो, म त्यहाँ अगाडि जान्न। र यहाँ अहिले भन्दै गरेको चाहिँ कुनै विषय कारण अगाडि हुन्छ, कुनै विषय कार्य अगाडि हुन्छ, कुनै विषय कारण कार्य एकैचोटि पनि भएको हुन्छ। र पनि साधारण प्रकारले भन्दाखेरि अरू के कारण कार्य धर्म हो? साधारण प्रणाली बुझ्न पर्दाखेरि प्रत्यसमुत्पाद भन्ने कारण कार्य हो। त्यो कारण कार्य कुनै जग्गामा कारण अगाडि भएको हुन्छ, कुनै जग्गामा कार्य अगाडि भएको हुन्छ, कुनै जग्गामा कारण कार्य एकैचोटि पनि भएको हुन्छ। यतिखेर भन्दै गरेको चाहिँ अरू के कार्य अगाडि हो? कार्य अगाडि। के अगाडि हो? कार्य अगाडि रहेको छ नि। कार्य अगाडि, कार्य अगाडि भन्ने बित्तिकै नै ध्यान शिविर चढ्नको लागि, ध्यान शिविर चढ्नको लागि, ध्यान शिविर चढ्नुको कारणले धेरै अरू गर्न पर्यो, काम गर्न पर्यो। के चढ्नको लागि? ध्यान शिविर चढ्नको कारणले, ध्यान शिविर चढ्नको कारण भन्ने बित्तिकै कारणले धेरै काम गर्न परेको अरू के कार्य हो? एक महिना अगाडि काम गर्न पर्यो, हो कि होइन? त्यो अगाडि गर्न परेको कारण अगाडि आयो कि कार्य अगाडि आयो? तब बल्ल यहाँ ध्यान शिविर चढ्न पाइयो। ध्यान शिविर चढ्न पाइयो कि पाइएन? पहिला ध्यान शिविर आएको काम, ध्यान शिविर चढ्नको लागि अगाडि पहिला काम धेरै गर्न पऱ्यो कि परेन? बुझ्नुभयो नि? त्यति भन्नाले बुझ्न पाइन्छ कि पाइन्न? भन्दाखेरि कुनै जग्गामा कारण अगाडि हुन्छ, कुनै जग्गामा कार्य अगाडि हुन्छ, कुनै जग्गामा कारण कार्य एकैचोटि पनि हुन्छ। यो उपमा मात्रै भनेको छ। अब भोलि पर्सि 12 अङ्गको विषयलाई कुनै बेलामा अविद्या अग्रसर भएको हुन्छ, कुनै जग्गामा तृष्णा अग्रसर भएको हुन्छ, कुनै बेलामा अविद्या र तृष्णा, वेदना, तणहा एकैचोटि भएका पनि हुन्छन्। 12 अङ्ग एकैचोटि पनि भएको छ, 12 अङ्ग एकैचोटि पनि निरोध पनि भएको छ। त्यसलाई ज्ञानले छुट्याएर पनि बुझ्न पर्यो। भनेपछि यसले चाहिँ अरू केही यतिखेर भन्दै गएका कुरा चाहिँ 12 अङ्गको विषयबाट भनिएको छैन कि सिर्फ तपाईँलाई पटिच्च समुत्पाद भन्ने शब्दलाई मात्रै कारण कार्य भन्ने शब्द, पटिच्च समुत्पाद कारण कार्य हो। त्यो कारण कार्यलाई हामीले यस प्रकारले खोजी गर्न पर्दछ र यस प्रकारले बुझ्न पर्छ भन्ने। मैले त यहाँ फटफटी बुरु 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 त भन्न त भने, ए यसरी बुझ्न पर्दो रहेछ भनेर तपाईँलाई अनुमान त लाग्यो होला। भोलि भोलि भन्दै जाने हो भनेपछि सुन्दै जानुहुन्छ अनि झन् ज्ञान पनि बढ्दै जान्छ। र आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु।
यो कागजमा चाहिँ अलिकति त्रुटि छ भन्दै हजुर।
हजुर, त्यो कागजमा त्रुटि छ, गराउन पनि।